7 रोपनी पहिले आइसकेको हो, त्यो जग्गा के हो मलाई थाहा छैन, हजुरले मलाई बुझाउनु भएको पनि छैन होइन। मतलब मलाई त्यो के भइरहेको छ केही प्रोसेस मलाई बुझाउनु भएको छैन नि बालुवाटारको
कुरा के छ बालुवाटारको कागज त्यो बेला गरेका कागज मोहीसँग भएको कागज मसँग छन्, हेर्न मन लागे पनि त्यो मुद्दामा गएको कुरा पनि यो सुन्नु न, हजुरलाई सुन्न आउँछु।
होइन। अब मैसँग त्यसमा 7 रोपनी त नाममा आइसकेको छ।
त्यो यो जग्गामा लफडा छ, अभ्यास जिल्ला प्रशासन होइन, सबै कुरा भयो। यो सबै कुरा भएको हुनाले यो अहिले पनि के भने हामीहरूलाई हजुर हामीलाई जसले दिने भनेको टोलैबाट हाम्रो जग्गा आउनु पऱ्यो होइन।
जिल्ला प्रशासनले अख्तियारले होइन मामाले भन्नुभयो होइन,
जस्तै अब कुराले अब बिनबहादुरले पैसा हालेर आउने एउटा पार्ट छ, रामकाजीले गरेर आउने एउटा पार्ट छ, हजुर हामीलाई जसले भनेको पैसा दिन पर्ने हो
हजुर रामकुमारजीले पनि मैकै जग्गा ल्यायो हेर्नु होइन, मलाई थाहा भएसम्म होइन मैकै जग्गा ल्यायो होइन।
होइन। मोहीको पनि यस्तो हामीसँग सबै मोही हामीसँग छैन, जस्तै चियावालाका मोही छन्, अरूका मोही छन्, इन्सपेक्टरका मोही छन्, अञ्चलका मोही छन्।
अब किन होइन त्यो बेला
हामीलाई जुन मान्छेले मोही दिन्छु भनेको कागज त्यो बेला हामी त्यो कागज पनि मसँग अहिले पनि छ।
त्यो होइन,
त्यति नभएको हुनाले हामीले कट्याएको बेला त्यसो छाप गराएर पनि ल्याएका छ, अदालतमा मुद्दा जितेर आएको छ, तर कार्यान्वयन भएको छैन। अब कार्यान्वयन नहुन्जेलसम्म त भन्न केही सकिन्न।
मैले त्यसो भने हेर्नु, मलाई एउटा चित्त नबुझेको कुरा मैले भनेको छैन।
अब भन्नु न एउटा कुरा
जब अब यो सबै कुरा भयो, मैको भाग हाम्रो बाँकी छ भन्नुभयो, त्यहाँबाट आउँछ भने म पहिले मेरो कुरा सुन्थेन होइन भन्नुभयो, त्यो सबै ठिक थियो होइन।
के भने
अब त्यो कुरा विषयमा मलाई हजुरले केही पनि भनेको छैन। मलाई थाहा छ हामी सेफ छौँ भान्जी, 7 रोपनी जग्गा हाम्रो आयो भनेर रामकुमारजीले त्यहीँ हजुरहरूकै अगाडि सबैजना बसेर भनेको होइन। त्यो 7 रोपनी जग्गा त हजुरहरूको नाउँमा भइसक्यो हेर्नु। अब बाँकी भयो अरू कुरा, अरू त ठुलो पैमानामा गयो। अब ठुलो पैमानामा गले ठुलै खान्छ, त्यो मलाई केही भन्नु छैन। मैले सानो पैमानामा गरेको, मलाई 1 रोपनी सानो जग्गा दिनु पर्यो हेर्नु।
एउटा कुरो के छ भने हजुरले कुरा के छ भने कुरा के छ भने हजुरलाई के छ भने मेरै पनि आफ्नो केही अहिले त्यहाँ केही छैन, जब मिनबाजीको होल्डमा छ, अहिले हाम्रो पनि केही छैन।
त्यो मिनबहादुर त पछि आउनुभयो, त्यो मिनबहादुर आएकै पछि हो, अब त्यो होइन।
मिनबाजीको पैसा पनि होल्डमा होइन। अहिले के भने मिनबाजीले आएको एउटा कुरा मिनबाजीले पैसा हालेर ल्याएको कुराले हजुर मेरो व्यवहार मिल्दैन।
एउटाले कुरा गर न, एउटाले कुरा गर।
जुन रुखको बोको त्यही बोकोमा लाग्ने हो। त्यहाँको जग्गा सबै कम्प्लिट भएर हामीसँग आइसक्यो, हजुरले भनेको पनि सबै कम्प्लिट भएर आयो हामीसँग भन्ने कुरो हुन्थ्यो। जग्गा अहिले पनि आएको छैन। अहिले पनि विवादमा
कति जग्गा आयो त माइजूहरूको नाममा कसरी दर्ता भयो त्यो मलाई भन्नु।
माइतीको नाममा त भान्जी मिनबाजीले हालेर पैसा हालेर ल्याएर रुख
मिनबहादुरजीले किन हाल्ने पैसा? हामीले पहिलेदेखि कारोबार गरेर पैसामा
हजुर हामीले हालेको मोहीको हो, मिनबाजीले पैसा हालेर ल्याएको के भनेदेखि रुकुमको राणाको जग्गाधनीको भाग आएको, जग्गाधनीको भाग आउँदा हामीसँग अनगोइङ यिनीहरूसँग इन्ट्याक्ट भएको हो।
कसको? अब त्यो अनि त्यो 7 रोपनी कहाँ गयो त?
एउटा कुरा के छ भने भान्जी, यो कुरा गर्दा बालुवाटारमा 10 लाखमा रुपियाँ जग्गा आउनु पर्ने पनि होइन, मुद्दा लगेर आउँछ भनेर लगाएको।
होइन त्यो त त्यो त हो।
हजुरले 10 लाख रुपियाँ दाम दिएर मसँग जग्गा किन जस्तो कुरा गरे नि भएन, हजुरको सेयर पनि भएन। हजुर अहिले हाम्रो बिचमा एउटा नहुने काम मैले गर्नु नपर्ने कुरा नि भयो। हजुरले आफ्नो ठाउँमा अडान एउटा कुरा हजुरको पनि भयो, आफ्नो ठाउँको गल्ती आफ्नो आफूले स्वीकार्ने हो।
तपाईँले के भोलि हिसाब गर्ने भनेर जानुभयो, हिसाब चाहिँ गरिराख्नु तपाईँ भनेको टाइममा आउनु भएन
अब कुरा के हो भने मैले भान्जालाई पनि चपलीमा पनि भने, भान्जीसँग भनेको कुरा भइसक्यो, अब यो हिसाब किताब मिलाइदिनु पऱ्यो लास्ट चाहिँ।
होइन मा।
अब यो हजुरको काम भने है, गल्ती मेरो पनि हुनसक्छ, हजुरको पनि हुनसक्ला।
मलाई होइन मामा, यो
एउटा कुरा के भने हजुरसँग यस्तो हुन्छ भने मेरो पनि कल्पना होइन, सायद हजुरको पनि कल्पना थियो थिएन होइन।
कल्पना भए त्यस्तो कागज तपाईँलाई किन दिन्थ्यो र यत्रो काण्ड हुन्थ्यो र होइन?
होइन, एउटा दुईवटा कुरा हजुर पनि कल्पना नभएको, मैले पनि हजुरको नाममा जग्गा राखेको म पनि समस्या होइन।
होइन त विश्वास गरेर लिफा दिँदाखेरि आज मलाई यत्रो धोका भयो नि।
एउटा कुरा त हजुरलाई नाममा जग्गा राखेको हजुरको कुरा भएको कुरा के छ, हजुरको पनि आफ्नो आफ्नो गल्ती छन् होला न, त्यो समीक्षा हामी गर्दा हुन्छ। अब एउटा कुरा के मैले एउटा हजुर
होइन मलाई हेर्नुहोस्, हिसाब किताबको भनेको मामाले एकचोटि आउनुभयो, मलाई धम्की दिएर जानुभयो होइन। मैले मान्छे चिन्छु भनेर बर्तनमा आउनुभएको, त्यही म दत्तालाई लिएर आउनुभएको, एकचोटि फेरि आउनुभयो, दोस्रो चोटि चाहिँ तपाईँ हिसाब गरेको भने हिसाब गर्ने भने तपाईँ जानुभयो, म पनि गएँ, कुरा सिद्धियो।
धम्की छैन,
त्यसपछि अब म आउँदिनँ भने अब नआए नआउनुहोस्, के गर्ने, हिसाब ल्याउनु तपाईँ ल्याउनु, मैले गरिनँ।
हजुरसँग आउनु होइन, 5 पटक आएँ होइन।
जम्मा 3 पटक मैले हजुरसँग भेटेको हेर्नु, किन 64 सालमा नारायणको मुद्दा परेदेखिको तपाईँ आएको त्यति हो मलाई हेर्नु।
अब जेसुकै भए पनि अब कुरा के छ भने जे जे भए पनि समीक्षा आफू आफू गर्ने हो। अहिले हजुरको मेरो कुरा केही पनि भएको छैन होला, मैले मुद्दा हाल्न गल्ती भयो होला एउटा कुरा, हजुरले आउँदा हिसाब भएन होला एउटा कुरा।
हिसाब नहुने कुरामा के चाहिँ मुद्दा हाल्ने त यो एउटा भन्नु न होइन।
अहिले पनि होइन, एउटा कुरा भान्जी सुन्न भान्जी, के थियो भने सुन्दैन, हजुरले त्यहाँ अब हिसाब नभएको कुरा एउटा कुरा हो। हजुरलाई एउटा कुरा कन्फ्युज छ, त्यो कन्फ्युज हामीले बसेर रिमुभ गर्नु पर्यो।
के कन्फ्युज छ ल
हजुरलाई के भने बालुवाटारको जग्गा मामाले ल्याइसक्यो, मलाई दिएन भने हजुरलाई कन्फ्युज छ, त्यो त कन्फ्युज होइन।
मैले हेर्नुहोस्, मैले पाएको जानकारी अनुसार म तपाईँलाई भनिदिन्छु है।
बालुवाटारको जग्गामा एउटा कुरा मामालाई मैले भने होइन, मामालाई मैले पैसा दिएँ, मामाले 10 लाख दिनलाई एक रोप पनि अरू दिँदैन भनेर अरूसँग पनि लिनुभयो पैसा होइन। त्यसमा के कुरा भयो, कहाँ पुग्यो हजुरले मलाई देखाउनु भएको छैन। म कुनै इन्भल्भ छु त छैन नि, म त सुसुप्त मान्छे हो। मैले पैसा दिएर तपाईँलाई दिने, तपाईँले जग्गा ल्याइदिने, तपाईँले भान्जी भनेर माया गर्नुभयो अथवा जे भन्नु एउटा कुराले गर्नु भएर तपाईँले मलाई मैले हाल्दिनँ भन्दा तपाईँले हाल्नुपर्छ भान्जी भनेको चाहिँ मैले हालेको होइन मा, हो कि होइन भन्नुहोस् न। भनेदेखि अब अहिले चाहिँ तपाईँले गर्दै गर्दै आउँदा सर्वोच्चमा पनि मुद्दा जित्यो होइन, सर्वोच्चमा मुद्दा जितेर अख्तियारले रोकेको अहिले हो कि होइन अवस्था त त्यो नि। त्यो मध्ये कति जग्गा हेर्नुहोस् यहाँ मसँग छ, उपेन्द्र केसरी न्यौपाने र बिना अधिकारीको नाउँमा जग्गा छ त्यहाँको छ होइन। अनि रामकुमार सुवेदी र उहाँको पत्नीको नाउँमा पनि छ, शीतकर अधिकारीको पत्नीको नाउँमा पनि छ, र माइजूको नाउँमा पनि छ, बाबुको नाउँमा पनि छ, हो कि होइन? यो जग्गा कसरी आयो त?
यो कुरा यस्तो यो जग्गा के भने मिनबाजीले पैसा हालेको हो, यो रुकुम संसदको जग्गा आएको हो।
त्यो पास नभएको भए रुकुम मिनबहादुरजीलाई रुकुम शमशेरको जग्गा आएर रुकुम शमशेरको जग्गा तपाईँलाई आएको देखाउनु पऱ्यो नि त मलाई फेरि
अहिले भान्जी एउटा कुरो के छ, तपाईँसँग आएर मैले नचाहेको कुरा गर्नु केही पनि छैन। तपाईँलाई चाहियो एउटा डकुमेन्ट सुन्नु,
होइन मा। तपाईँले यो मुद्दा हाल्नु नै मैले चुप लाएर बसेको थिएँ। मैले त के भने त्यो हिसाब आउँछ, दुईजनाको हिसाब गरौँला, लिने लिने दिने दिउँला भनेर तपाईँले मैले केही भनेको थिइनँ होइन।
अब सुन्नु अघि जम्मै
तपाईँले यो किन मलाई मुद्दा हाल्नुभयो? तपाईँले यो हिसाबै नभइकन
होइन, तपाईँ होइन भान्जी, तपाईँले नि के भने यो जग्गामा एउटा त्यो जग्गा होइन मुद्दालाई भनेर हालेको पैसा हालेको मुद्दा छ, मुद्दामा आउँछ भनेर हालेको।
मुद्दामा त्यहाँसम्म आए त मलाई बुझाउनु पऱ्यो नि।
अब एउटा कुरा के भने जुन मान्छेको मोहीहरूको जग्गा हामीले लिनुपर्ने, जुन मान्छेको मोहीको मुद्दाको जग्गै दर्ता भएको छैन।
पहिलेको 7 रोपनी जग्गा खोइ, पहिलेको 7 रोपनी जग्गा खोइ। जुन बेलामा म त्यहाँ दिलबेला जाँदाखेरि हाम्रो रामकुमार सुवेदीले हामी सेफ भयौँ भान्जी, यति जग्गा हाम्रो आइसक्यो भनेर भन्नुभयो।
ए भान्जी, अहिले यो जग्गा दर्ता गर्दा, यो जग्गा दर्ताको फाइल हाल्दा कति खर्च भएको छ हामीलाई थाहा छ। अहिले मिनबाजीको हामीले 3 करोड 61 लाख रुपियाँ दाम पैसा तिर्न पर्ने छ।
अब त्यो त मिनबहादुर त मसँग इन्भल्भ छैन
अब त्यो पैसा कसले अहिले मिनबाजीको पैसाले हालेर जम्मै ल्याएको मिनबाजीले
होइन। मिनबहादुरजीले ल्यायो भनेको पनि मलाई थाहा छैन, किन मिनबहादुर मैले पैसा हाल्दा मिनबहादुर थिएन नि।
होइन, मिनबाजीले त्यहाँ जो जति बालु भान्जी 10 लाख रुपियाँ दाम बालुवाटारकोहरूको आउँदैन होइन, सुन्नु न, सुन्नु न, होइन कुरा हजुरले नबुझ्या हो।
मेरोमा त किन सबैको हो नि त्यो त, मेरो पो एक भाग भयो त, कस्तो कुरा गर्नुहुन्छ?
जुन मिनबहादुरले पैसा हालेर ल्यायो, मोहीहरूलाई दिने पैसा नि उसैले दिएको छ। जुन जग्गा आयो त्यो भएपछि अब हामीलाई दिनुपर्ने भयो
त्यो हुनै सक्दैन। मै हालेँ भनेर त त्यो कुरा मिल्यो र मै हालेको जग्गा उहाँलाई लिएर उहाँबाट आयो।
होइन।
उहाँ चाहिँ अस्ति चाहिँ नि रैकर उसको रुकुम शमशेरको जग्गा किन्ने भने अहिले चाहिँ नि मोहीलाई पनि उहाँले पैसा हालेछ भन्ने कसरी मिल्यो ल भन्नु त?
मैले अब सुन्नु न भान्जी, मैले ए भान्जी मोहीले नहाले पैसा नहाले कसले जग्गा दिन्छ?
पैसा हालेर जग्गा त आइसक्यो, आधा जग्गा आयो आधा आएको छैन।
आउँदैन
मलाई थाहा छ कि कति मोहीको आएको छैन कति मोहीको आएको छ, त्यसमध्ये तपाईँहरूले पास गरेर लिनुभएको हो।
होइन।
यो सबैलाई मिनबहादुरले पैसा हालिदिएको, यो सबैलाई मिनबहादुरले हालिदिएको पैसा, त्यो उनीहरूको के नाताले हाल्यो मिनबहादुरले?
यो एउटा कुरा के छ भने भान्जी, यो सबै मिनबहादुरले हालेको यो रूप उपेन्द्र केसरीले 2 करोड 27 लाख रुपियाँ हालेको हो। अरू जति जे जति पैसा छ मिनबहादुरको बाहेक कसै पैसा
त तपाईँहरूले सबैलाई त्यसै पास गरिदिएको।
त्यसै बाटो रहेछ।
पत्याउने कसरी पत्याउने भन्नु न, कसरी पत्याउने त्यो कुरालाई?
उसले पैसा अझै हामीसँग लिनुपर्ने छ। यो जग्गा हामीको जग्गा दिने उसलाई दिने हाम्रो शर्त छ। उसको 3 करोड 61 लाख रुपियाँ दामको त यो मोहीको जग्गा नआयो, उसलाई दिने ठाउँ पनि अझै छैन। हजुर जस्तै 10 लाख हो, 3 करोड 61 लाख रुपियाँको जग्गा यो मोहीको जग्गा आएन भने
मैले त म त पत्याउनु त यहाँ
ए भान्जी अहिले हजुरलाई यो साझा बेला पछि ल बालुवाटारको जग्गा किन्दा हामीले पैसा घरबाट लगाएको हो।
केही मिलेन यो कुरामा।
ब्रिटिस जग्गा किन्दा मैले हेर्नुहोस् यो अहिले म तपाईँलाई जे भन्नु छ, ब्रिटिस काउन्सिलको जग्गा किन्दा नि हामीले एक पैसा घरबाट लगाएको होइन, होइन।
भरे जो सबैलाई अरूलाई हाल्न लाउनु भएको छ नि सबैलाई। मैले त घरको पैसा हाले हो नि त, बाहिरबाट हाले होइन।
मिनबहादुरजीले आफै ब्याङ्क मिलाउनु भयो। हाम्रो भएको जग्गामा त्यो जुन घचरेको छ त्यो राखेको हो। एक पैसा दाम न मैले हालेको न मेरो साथीले हालेको अहिले पनि मिनबहादुरले हामीले पनि अहिले पनि के छ भने त्यो जग्गा उहाँले आफै राख्नु भएको छ होइन।
मलाई त्यो होइन, मलाई तपाईँले के गर्नुभयोसँग मतलब छैन।
त्यो जग्गा अहिलेको पैसा उहाँले आफै चलाउनु भएको छ कि कुरा चाहिँ के राखिरहेको के एउटा कुरा के छ भने होइन अहिले के छ भने सुन्नु भाइ, एउटा कुरा तपाईँको र मेरो फेर हुँदा नि आखिरमा के कारण भएको थियो त?
मैले त्यो मान्दैन। किन अब जग्गा पनि आफै राख्नु भएको छ, पैसा पनि पास गर्नुभएको छ, पैसा पनि लिने काम यो के हो यस्तो, के हो यस्तो?
विश्वास सन्देश त समस्या होइन। अहिले विश्वास मप्रति हरूको विश्वास हुने हो, मेरो हरूप्रति विश्वास हुने कुनै विरोध आएको हो।
मैले त तपाईँलाई भनेको बेलामा हिसाब नदिँदा 2 करोडको हाल्ने मुद्दा हाल्ने, अनि मैले कसरी विश्वास गर्ने भन्नु त?
अहिले पनि साथीहरूले विश्वास नगर्ने समस्या छ। तर कुनैसँग मान्छेले पैसा कारण विश्वास नगरेर कुरा गर्नु हुँदैन।
लिँदै नलिएको कुरालाई यस्तो त्यस्तो कपटी गरेर हिँडेपछि मैले कसरी विश्वास गर्ने ल भन्नुहोस्?
ए भान्जी अब ठिक छ अब उहाँहरूलाई पनि मैले भनेको छु होइन, ल अब कुरा के मिल्छ भनेर आएको, मैले हजुरसँग झगडा गरेर आएको नि होइन।
किन भयो एकछिन।
त्यसको हुनाले के छ
अब रञ्जनको हिसाब टाढोमा जग्गाको तपाईँले दिनु पर्यो, मेरो एक रोपनी जग्गा दिनु पर्यो। अब त्यसको के हिसाब लगाउनु, त्यो लगेको पैसाको हिसाब लगाएर कट्टा गरेर दिनु।
अब
अब म चाहिँ यो नाको नक्सामा म छैन,
एउटा के हुन्छ नि, अलिकति आफै आफै लगाउन सकेको कुरा है,
अब यसो गौतमजी, अब कुरा किन हजुरले हिजो मैले एउटा हजुरलाई मैले भनेकै थिएँ, म के अरे यो मिलाउनुको लागि यहाँ आएको, उहाँको झगडा गर्न आएको होइन।
तर इज्जतको कुरा होइन, झगडा गर्ने कुरो त झगडा आउँदा
होइन, अहिले पनि भाइले पनि के छ भने अब ठिक छ, अब मेरो गाहक त्यसले सर्यो भने पनि ठिकै छ, मैले केही भन्नु छैन। हजुरले अहिले पनि हो भन्नुभएको छ, दिन्न भने पनि मैले केही भन्नु छैन। म हजुरसँग झगडा पनि गर्दैन, मैले किन तपाईँसँग झगडा गर्न आएको मलाई रहर छैन।
मैले दिन्न भन्दै भन्दैन, म किन भन्छु, मैले अर्काले मैले भन्न सक्थेँ, म अरूले भए दिन्न भन्नु
अब मिल्छ भने तपाईँको ठिक छ, मेरो गल्ती एउटा छ, म गल्ती स्वीकार गर्छु, तपाईँको गल्ती छ भने स्वीकार गर्छु।
तपाईँको त त्यही हो, यो जसरी होस् त्यो बालुवाटारको जग्गा खाम अरू चाहिँ अर्का उहाँले त्यही
एउटै कारणले झगडा त एउटा मात्रै कारण हुन्छ नि, दुईवटा कारण झगडा हुन्छ।
बालुवाटारको जग्गा रिक्स लिन्छु भन्नुभएको छ नि त एउटा।
के रिस्क लिनु त लिनु पऱ्यो नि। अब मलाई कति दिनु रिस्क लिएर, त्यो पो कुरा आयो त यहाँ। उहाँले रिस्क लिनु भन्नुभयो, उनीहरू त करोड आयो भने
रिस्ता मैले तपाईँ लाखो 50 लाख भनेर मैले उही बेला बोलेको कुरा बुझ्नु नि, उहाँहरूले मागेको 80 लाख, मैले के भने भान्जी भोलि आउने हो भने जम्मै जग्गा लिउँ, भोलिको जग्गा आएन भने मैले उहाँलाई त्यो पैसा त मैले 100 पाउन्ड पनि ठाउँ छैन नि।
के त्यो कुरा त भएन नि भाइ। आइसकेको छ जग्गा तपाईँका, तपाईँले देखायो नि तपाईँलाई म कन्भिन्सै छैन क्या, म कन्भिन्स।
ए भान्जी, एउटा कुरा के छ भन्नुहोस् न, आयो भने त ठिकै भयो, उहाँले भने जस्तो भयो।
तपाईँ अब आयो भने मजाले बस्नु,
सायद यो आएन भनेर मैले त्यो पैसा उहाँलाई दिएको, मेरो पैसा आउने ठाउँ त छैन नि त।
त्यस्तो त्यो खेल खेल्नुहुन्छ तपाईँ, म त्यो बचाउँदै पर्दैन, त्यो खेलसँग म सहमति छैन।
अब त्यसमा के छ
तपाईँले खेल खेलेको मसँग त्यो म चाहिँ तपाईँलाई त पहिले पनि थाहा थियो बालुवाटारको जग्गा त्यसरी भइरहेछ भनेर। तपाईँले त यो मुद्दा यसलाई चाहिँ आधा खाऊ अनि उताको चाहिँ नि नदिए पनि भइहाल्यो, त्यो त कसले लडिरहन्छ फेरि, कतिचोटि लड्ने?
अहिले तपाईँले होइन यसो भान्जी के छ भने अब मैले अब हजुरलाई आज मैले भनेको पनि छैन, मैले भन्ने कुरा त यही नै हुन् होइन। अब कुरा मिल्छ भने अब सकेसम्म तपाईँ पनि सोध्नुहोस्, म पनि सोध्छु, झगडा नगरौँ।
मलाई झगडा किन गरिसक्नु भयो, झगडा अब किन नहुने?
ठिक छ, अब तपाईँलाई भोलि मलाई
मलाई त चन्पाल एकदम दुई नम्बरको गर्दै सबै बताइसक्नु भयो नि तपाईँले, मलाई के छोड्नु भएको छ?
म तपाईँ कहाँमा आउन चाहिँ भन्दिनँ, म तपाईँ आउनु चाहिँ भन्दिनँ, आउनुभयो भने तपाईँलाई मेरो घर welcome छ होइन।
मेरो ट्रेस अहिलेसम्म कस्तो भयो होला भन्नु त? मलाई यो मेरो घरको जग्गाको झगडा गर्दा ट्रेस मलाई कस्तो परेर तपाईँ भन्नुहोस् त? मेरो मानसिक तनावको हिसाब गर्नु त तपाईँहरूले, उहाँले कस्तो टेन्सन दिनुभयो मलाई?
अहिले एउटा कुरा के छ भने हामीले हजुर
ल भन्नु त, उहाँले मैले के टेन्सन दिएको देखाउनुहोस्, के टेन्सन दिएको तपाईँलाई?
टेन्सन त अब टेन्सन त मलाई पनि छैन त, मेरो ठाउँमा छ, हाँसेर हो।
मैले दिएको छैन टेन्सन तपाईँलाई, एउटा कारण देखाउनुहोस् न मैले टेन्सन दिएको।
अब हजुरले अहिले भन्नुभयो अहिले त्यो बेला जग्गा चाहिँ अब चाहिँ छ, म पनि भाडा बसेको छु, मैले अहिले भने हेर्नुहोस् के भने म धर्मबहादुरको कुरा गर्न सक्दिनँ। मिनबहादुरले भाँडप्रतिनिधिको मिनबहादुरले ब्रिटिस काउन्सिल मेरो पनि नाम राखेर साथी साथी राखेको है, एक सुका दाम हामीले घरबाट लगेको होइन कि पैसा उसले हाले हो क्या।
घरबाट जग्गा नआले त्यसै दिन्छ त, कसले दिन्छ तपाईँलाई?
ए भान्जी, यो कुरो चाहिँ एक पैसा मिनबहादुरले मैले र रामकुमारले एक पैसा हामीले हालेका रहेछौँ भने त्यो भने तपाईँले भनेको कुरा म जम्मै मान्छु, वापस आउँदै म
मिनबहादुर जस्तोले त्यसै पैसा दिन्छ त्यो। तपाईँले अब हेर्नु, एउटा भनौँ मामा, एउटा भनौँ, ब्रिटिस काउन्सिलमा तपाईँले दामोदर समितिको जग्गा मिलाए बापत पाएको जग्गा हो।
ए भान्जी,
अलिकति पैसा दिएर, अलिकति पैसा दिएर
ए भान्जी तपाईँ पनि धर्म मान्नुहुन्छ, ल्याउनु तामाको चुरा छ सबै ल्याएर भाग्नुहोस्। मैले एक पैसा चाहिँ कमिसन खाएको रहेछु भने मैले चाहिँ म चाहिँ धर्म गर्नु धर्मबहादुर मिनबहादुरले भेटाउनु एक सुका जस्तो बत्ती साथी छ, एक सुका पैसा कमिसन खाएको छैन।
तपाईँ विश्वासै गर्दैन